ल सबैजनालाई नमस्कार अनि शुभ प्रभात, गुड मर्निङ। तपाईँहरू सबैजनालाई सबभन्दा अगाडि त हाम्रो तमुहरूको ढिलै भए पनि ल्होसारको शुभकामना। त्यसपछि चाहिँ अब माघे सङ्क्रान्ति आउँदैछ, त्यसको चाहिँ म अहिलेबाट नै तपाईँहरूलाई चाहिँ एडभान्समा चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। अनि हाम्रो सिक्लेस युवा क्लब जो मादी गाउँपालिका वडा नम्बर 1 सिक्लेसको युवाहरूको एउटा चाहिँ साझा संस्था हो। यसले विगत 30 वर्षदेखि स्थापना कालदेखि नै निरन्तर रूपमा माघे सङ्क्रान्ति पर्वको चाहिँ अवसर पाएर हामीले सिक्लेस माघे सङ्क्रान्ति मेला भनेर चाहिँ सिक्लेस र समग्र यस आसपासको गतिविधिहरू र जो पर्यटकीय सम्भावना बोकेको ठाउँहरू छ र युवाहरूलाई एकीकृत गरेर खेलकुद मार्फत चाहिँ हामीले चाहिँ भाइचारा स्थापित गराउने उद्देश्यले चाहिँ हामीले यो कार्यक्रम गर्दै आइरहेका छौँ। सबै पत्रकार साथीहरूलाई अवगत भएकै कुरा हो, तपाईँहरू अब विगतमा पनि चाहिँ सिक्लेससँग चाहिँ एकदम नजिक हुनुहुन्छ भन्ने मलाई लाग्छ। र आज हामीले चाहिँ सिक्लेस युवा क्लबको 30औँ वार्षिक उत्सव र माघे सङ्क्रान्ति मेला 2081 को अवसरमा चाहिँ यो जानकारी गराउनको लागि यहाँहरूको पत्रकार सम्मेलन कार्यक्रम आज पौषको 28 गते आइतबार कफी क्लब पोखरा माटोपानी बाह्रमा चाहिँ यो आयोजना गरेका छौँ। यसपटक हामीले चाहिँ ग्रामीण पर्यटन प्रवर्धनको लागि सिक्लेस मेला भनेर चाहिँ यो कार्यक्रम चाहिँ सञ्चालन गर्न गइरहेको म यहाँलाई जानकारी गराउँदै अब यो पत्रकार सम्मेलनको म औपचारिक रूपमा चाहिँ कार्यक्रम सञ्चालन गर्न चाहन्छु। र आजको यो पत्रकार सम्मेलनको अध्यक्षता ग्रहण गरिदिनको लागि श्री सिक्लेस युवा क्लबका अध्यक्ष भोलामान गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु। र आज हाम्रो यो पत्रकार सम्मेलनमा विशेष उपस्थिति हाम्रो मादी गाउँपालिका वडा नम्बर 1 को चाहिँ अध्यक्ष अनि हाम्रो क्लबको चाहिँ पूर्व कार्य समितिको चाहिँ सचिवको रूपमा रहेर चाहिँ काम गरिसकेको, मेलाको संयोजककै रूपमा रहेर पनि काम गरिसक्नु भएको अहिलेको सल्लाहकार हाम्रो मादी गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष देवीजङ गुरुङज्यू यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई म विशेष उपस्थितिको लागि धन्यवाद सहित आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो मादी गाउँपालिका 2 हाम्रो छिमेकी वडा जोसँग चाहिँ हाम्रो एकदमै नजिकको नाता रहेको छ, हाम्रो मादी गाउँपालिका 2 नम्बर वडाको वडाध्यक्ष भोजबहादुर गुरुङ मामा पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी माघे सङ्क्रान्ति मेला भन्ने बित्तिकै अब यो कार्यक्रम सँगसँगै जोडेर आउँदछ। सिक्लेस माघे सङ्क्रान्ति मेलाको अवसरमा हाम्रो परापूर्वकालदेखि ऐतिहासिक छेलो तथा ठेलो प्रतियोगिता हाम्रो स्थानीय सबै युवा परिवार मादी एकले चाहिँ आयोजना गर्दै आएको छ। र यो छेलो तथा ठेलो प्रतियोगिताको संयोजक आदरणीय अग्रज क्याप्टेन लोककृष्ण गुरुङजी यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यति बेला वरिष्ठ समाजसेवी सिक्लेस युवा क्लबको सल्लाहकार अग्रज आदरणीय काका हाम्रो युवा नेता आदरणीय लेखबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो सिक्लेस युवा क्लबका सल्लाहकार अग्रज आदरणीय प्रभु प्रसाद गुरुङ जापान दाईलाई पनि म आसन ग्रहणको लागि। त्यसै गरी हाम्रो सिक्लेस पार्टी युवा समिति पोखराका सचिव एवं सिक्लेस युवा क्लबलाई चाहिँ निकै लामो समयदेखि प्रत्यक्ष अप्रत्यक्ष रूपमा भौतिक रूपमा उहाँले धेरै लामो समयदेखि साथ दिँदै आइरहनु भएको छ। क्लबको चाहिँ सक्रिय सदस्य अनि हाम्रो क्लबको चाहिँ सल्लाहकार सिक्लेस पार्टी युवा समिति पोखराको सचिव आदरणीय दाई, अहिले उहाँ चाहिँ सृजनशील कलाकार समूहको चाहिँ नेतृत्व पनि गरिराख्नु भएको छ। आदरणीय दलबहादुर गुरुङ डिबी दाईलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण पत्रकार साथीहरूलाई चाहिँ यो उपस्थितिको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले हामीले यो मेलाको बारेमा चाहिँ यो पत्रकार सम्मेलनमा चाहिँ थोरै सानो यो प्रेस विज्ञप्ति तयार पारेका छौँ। प्रेस विज्ञप्तिमा हामीले समग्र विषयलाई चाहिँ समेट्ने प्रयास गरेका छौँ। यसमा चाहिँ छुटपुट भएका कुराहरू यहाँहरूले चाहिँ यो प्रेस विज्ञप्ति हेरिसकेपछि चाहिँ के कसो छ
त्यो वितरण गरिदिनु।
हजुरहरूले चाहिँ त्यो प्रेस विज्ञप्ति हेरेर केही जिज्ञासाहरू छन् भने त्यो प्रश्न गर्न सक्नुहुन्छ। र यति बेला मैले हाम्रो पत्रकार महासङ्घ कास्कीको चाहिँ उपाध्यक्ष आदरणीय माधव रेग्मी सर चाहिँ उपस्थित भएको मैले पाएँ। ल उहाँलाई चाहिँ अहिले कार्यवाहक अध्यक्ष पनि उहाँ चाहिँ हालै मात्र निर्वाचित हुनुभएको सायद, उहाँलाई चाहिँ धेरै धेरै बधाई।
कार्यवाहक हो, कार्यवाहक।
अनि सबैजना अहिले चाहिँ पत्रकार महासङ्घ प्रदेश, केन्द्र र चाहिँ हाम्रो जिल्ला समितिमा चाहिँ निर्वाचित हुनुभएको सबै पदाधिकारी अनि आदरणीय पत्रकार साथीहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। र केही जिज्ञासाहरू छन् भने तपाईँहरूले चाहिँ सोध्न सक्नुहुन्छ। र मेलाको बारेमा चाहिँ निकै लामो समयदेखि यसको अनुभव भएको, मैले अघि नै पनि भने, पहिला संयोजकको रूपमा पनि रहेर काम गरिसक्नु भएको, अहिले चाहिँ हाम्रो मादी गाउँपालिका 1 नम्बर वडाको नै नेतृत्व गरिराख्नु भएको छ। हाम्रो अभिभावक देवीजङ गुरुङजी यहाँ उपस्थित हुनुहुन्छ। उहाँले चाहिँ छोटो हाम्रो पत्रकार साथीहरूलाई सिक्लेस, समग्र सिक्लेस अनि माघे सङ्क्रान्ति मेला र क्लबको थोरै गतिविधिको बारेमा जानकारी गराइदिनको लागि म उहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
ल धन्यवाद छ, नमस्ते। म देवीजङ गुरुङ, मादी गाउँपालिका वार्ड नम्बर 1 को वडा अध्यक्ष। सिक्लेस युवा क्लबको यो 30औँ वार्षिक उत्सव को अवसर पारेर र सँगसँगै माघे सङ्क्रान्ति मेला लाई पनि हामीले यो पुनित अवसरमा चाहिँ हामीले वार्षिक रूपमा चाहिँ क्लबले आफ्नो वार्षिक उत्सव सँगसँगै माघे सङ्क्रान्ति मेला आयोजना गर्दै आएको छ। यो वर्ष हामीले माघको 1 देखि 4 गतेसम्म सिक्लेसमा नै आयोजना गर्दैछौँ। हामीले प्रेस विज्ञप्तिमा धेरै कुराहरू चाहिँ खुलाएका छौँ। प्रेस विज्ञप्तिमा चाहिँ नभएका केही यहाँलाई जिज्ञासा लागेका केही विषयहरू छन् भने हामी चाहिँ पनि हामी यो सक्दो यहाँहरूसँग चाहिँ सेयर गर्ने प्रयास गर्नेछौँ। ट्याक्कै म आफ्नो कुरो गर्ने हो भने हामीले पत्रकार साथीहरूसँग यो क्लबको स्थापना कालदेखि नै चाहिँ यहाँहरूसँग समन्वय गर्दै आएका छौँ। म आफै मेलाको संयोजक हुँदै गर्दाखेरि सायद 70-71 सालतिर हुनुपर्छ। 70-71 सालतिर मेलाको संयोजक हुँदै गर्दाखेरि यस्तै खालको पत्रकार सम्मेलन गरेका थियौँ। आज ट्याक्कै 10 वर्षको पिरियडमा फेरि हामीले यही पोखरामा सिक्लेसको समग्र पर्यटन प्रवर्धन र चाहिँ क्लबको वार्षिक उत्सवलाई पनि टेवा पुग्ने हिसाबले चाहिँ फेरि पत्रकार सम्मेलन हामीले गरेका छौँ। यो प्रेस विज्ञप्तिको अलावा चाहिँ हामीले जानकारी चाहिँ गराउनु पर्ने कुरा जस्तो यसमा पनि हामीले लेख्न त सबै खेलकुद प्रतियोगितालाई पनि लेखेका छौँ र सँगसँगै हामीले औपचारिक कार्यक्रम चाहिँ हामीले माघको 3 गते, हामी माघको 1 गतेबाटै सुरु गर्छौँ, तर औपचारिक उद्घाटन चाहिँ हामीले माघको 3 गते गर्छौँ। माघको 1 गते र 2 गते स्थानीय हाम्रो सबै युवा परिवार छ, सबै युवा परिवारको चाहिँ हाम्रो आदरणीय लोककृष्ण गुरुङजी पनि अहिले यहीँ आउनु भएको छ। सबै युवा परिवारको आयोजनामा चाहिँ ठेलो प्रतियोगिता जुन चाहिँ वर्षौँ पुरानो होइन, सयौँ वर्ष पुरानो चाहिँ प्रतियोगिता हो। त्यो प्रतियोगिता हामी 1 गते सुरु गरेर 2 गते समापन गर्छौँ र चाहिँ हामी त्यो भन्दै गर्दाखेरि ठेलो प्रतियोगिता सँगसँगै फेरि यता हामीले गर्नुपर्ने खेलकुद कार्यक्रमहरू चाहिँ 1 गतेबाट नै सुरु हुन्छ, फेरि है 1 गतेबाटै सुरु हुन्छ। तर मेलाको औपचारिक समुद्घाटन भने हामी माघ 3 गते बिहान 10 बजे गर्दैछौँ। र हामीले यो पर्यटन प्रवर्धनसँग चाहिँ किन मेलालाई जोडेको हौँ भने पछिल्लो क्रममा सिक्लेस गाउँमा, सिक्लेस गाउँलाई र सिक्लेस वरिपरिका चाहिँ पर्यटकीय ठाउँहरूको प्रवर्धनको लागि यहाँले चाहिँ देखाउनु भएको, गर्नुभएको भूमिकाप्रति चाहिँ हामी एकदमै आभारी छौँ। र थप चाहिँ अब सिक्लेस आउनुहुन्छ, सिक्लेसबाट अब कहाँ जाने त नि भन्ने खालको गन्तव्यहरू चाहिँ नयाँ नयाँ गन्तव्यहरू पहिल्याउने उद्देश्य चाहिँ अहिले हाम्रो यो मेलाको पनि उद्देश्य हो। जस्तो पछिल्लो क्रममा अहिले बढी मात्रामा चाहिँ चर्चित बनेको कोरीलाई चाहिँ कसरी अझै चाहिँ थप प्रवर्धन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले यो मेलाबाट चाहिँ केही न केही रूपमा भए पनि चाहिँ टेवा पुग्छ कि भन्ने हाम्रो अपेक्षा हो। अर्को चाहिँ घपुचे छ होइन, संसारकै अब हामीले त दाबी गरेका छौँ संसारकै सबैभन्दा कम उचाइको भनेको छ, सबैभन्दा कम उचाइको चाहिँ हिमताल घपुचेको प्रचार प्रसारकोदेखि लिएर कोरीको कुरा अनि चाहिँ अझै पनि थप कोरी घपुचे बाहेकका अन्य चाहिँ नयाँ गन्तव्यहरूको पनि चाहिँ हामीले जस्तो यता घले खर्क तारा हिल हुँदै सिक्लेसको पनि चाहिँ एउटा पदमार्ग, पुरानो पदमार्ग हो, तर त्यसलाई चाहिँ अब फेरि थप प्रवर्धन गर्ने गरेर चाहिँ हामीले एक्यापसँग पनि बसेर र यता माछापुच्छ्रे गाउँपालिकासँग पनि बसेर चाहिँ थप कसरी चाहिँ स्तर उन्नति गर्न सकिन्छ, यसलाई चाहिँ कसरी पर्यटकको आकर्षणको रूपमा ल्याउन सकिन्छ भन्ने हिसाबले पनि कुरा गरेको छ। लगायतका यी विषयहरूमा चाहिँ हामीले गर्छौँ। र व्यवस्थापनको हिसाबले कुरो गर्ने हो भने हामीले सिक्लेसमा चाहिँ अहिले आउने पर्यटकहरू चाहिँ करिब चाहिँ हामीसँग 36वटा होमस्टेहरू छन् होइन, 36वटा होमस्टे छन् र सँगसँगै चाहिँ त्यही सङ्ख्यामा लगभग चाहिँ हामीसँग चाहिँ होटल व्यवस्थापन समिति सिक्लेसको चाहिँ समितिमा दर्ता भएको होटलहरू चाहिँ 47वटा छन्। त्यो कारणले यो होटल व्यवसायी र चाहिँ हाम्रो होमस्टे व्यवसाय साथीहरूसँग समन्वय गरेर चाहिँ आउने पर्यटकहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्ने गरेर चाहिँ काम अगाडि बढाउने भन्ने कुरो भएको छ है त। ल, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद छ।
यो सबै कुरा भइहाल्यो। अब हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो। यो हाम्रो पुरानो यो चलन अहिलेसम्म पनि कायमै रहिरह्यो क्या। अनेक किसिमका परिवर्तनहरू भए, कति कति पर्सेन्टका कुराकानीहरू भए, जति पनि यो कार्यक्रमहरू हुने गर्छन् वा चुनावहरू हुने गर्छन्, महिला चाहिँ अलि उता पर, पुरुष चाहिँ अलिकति यहाँ हुने स्थिति देखियो। पुरस्कारमा पनि मैले धेरैपल्ट कुरा उठाउने गरेको छु। 50,000 पुरुषलाई छ भने महिलालाई 25,000, 1 लाख पुरुषलाई छ भने महिला सहभागिता टिम विजेतालाई चाहिँ 50,000 वा 30,000, त्यहाँ 30% पनि नपुग्ने यो के हो भन्दाखेरि हामी समावेशी कुरा गर्ने, सहभागितामूलक कुरा गर्ने, होइन इन्क्लुसिभनेसको कुरा गर्ने, अनि एउटाले 1 लाख पाउँदा महिलाले चाहिँ 30,000 पाउने, त्यो पनि केही समानता हुन्छ
छ साथीहरू,
हो। यी कुराहरूमा हामीले चाहिँ ध्यान दिनुपर्छ कि भन्ने मेरो सुझाव है।
हुन्छ, ल धन्यवाद। हुन्छ, अरू केही छ भने अहिले?
एउटा थोरै क्वेसन सोधिहालेँ मैले।
हुन्छ,
जस्तो अध्यक्षज्यूले अघि भन्नुभयो त्यहाँ होमस्टे र होटलको विषयमा, ठ्याक्कै यो महोत्सवको बेलामा तपाईँहरूले चाहिँ आगन्तुक पाहुनाहरूको लागि के छ छुटको प्याकेजिङहरू अथवा कति जति पर्यटकहरूलाई एकै रातमा तपाईँहरूले राख्न सक्नुहुन्छ त्यो क्षेत्रमा? जस्तो मानौँ अब गुरुङ समुदायको एउटा चाहिँ त्यो एउटा राम्रो गन्तव्य पनि हो होइन, अब कोरी र त्यसै गरी कपुचे जस्तो एउटा नयाँ गन्तव्यमा पनि अब यही मेसोमा जाउँ भन्ने खालको पर्यटकहरूलाई त्यो गन्तव्यसम्म जानको लागि पोखरादेखि त्यहाँ जानको लागि चाहिँ तपाईँहरूको सुविधा अब जुन बसहरूसँग विभिन्न कम्पनीहरूसँग के छ कोर्डिनेसन गर्नुभएको छ कि छैन, यदि यातायातको सुविधा कस्तो छ, सडकको अवस्था के छ, त्यो पनि अलिकति बताइदिनु र एकै त्यति बेला तपाईँले चाहिँ छुट प्याकेजिङहरू छ कि छैन, छ भने कतिदेखि कतिसम्म होमस्टेमा कतिदेखि कतिसम्म एउटा माइन्ड मेकअप हुन्छ नि त मान्छेलाई त्यो, र अनि होटलहरूमा पनि कतिदेखि कति कुन स्तरदेखि कस्तो खालकोसम्म छ त्यो पनि सर बताइदिनुहोस् न।
हेलो, हजुर भाइ, म एउटा सानो प्रेस मिटमा छु, म 2-3 मिनटमा आउँदैछु।
धन्यवाद।
अरू
नमस्कार, मेरो नाम सुरज श्रेष्ठ। खेलकुदको कुराहरू पनि जोड्नु भएको रहेछ। म नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीको उपाध्यक्ष पनि हुँ। र अब सिक्लेस मेला आफैमा स्थापित एउटा मेला पनि भएको छ। अब यसलाई चाहिँ राष्ट्रिय स्तरमै एउटा ठुलो मेलाको रूपमा र मगर समुदायको, गुरुङ समुदायहरूको एउटा बस्ती, ठुलो बस्ती भएको गाउँको रूपमा पनि हेरिन्छ। त्यो मेला आफैमा उत्सवको रूपमा रहेको छ। र यो मेलामा एकचोटि मैले पनि सहभागी हुने मौका पाएको थिएँ। र यो मेलामा चाहिँ विशेष गरेर तपाईँहरू त्यहाँको पर्यटन प्रवर्धन लगायतका चिजहरूलाई चाहिँ प्रवर्धन गर्न भनेर मेला आयोजना गर्नुहुन्छ। तर त्यहाँको लोकल फुडहरू, एकदमै स्थानीय खानेकुराहरू चाहिँ हामीले पाएनौँ। त्यहाँ चाहिँ मोमो, चाउमिन इजिली अभाइलेबल भयो, तर हामीले त्यहाँका स्थानीय खानेकुराहरू खानै पाएनौँ। यो सत्य कुरा हो है, म आफैले भोगेको कुरा हो। त्यो भएको हुनाले तपाईँले त्यहाँ स्थानीय स्तरमा उत्पादन भएका खानेकुराहरूलाई, चिजहरूलाई चाहिँ अलिकति प्रमोट गर्नको लागि यो मेलाले एउटा सहयोगी भूमिका खेलोस् भन्ने चाहिँ मैले तपाईँहरूलाई सल्लाहको रूपमा पनि दिन चाहन्छु।
दाइ
अर्को यो हामीले रिपोर्टिङ गर्ने क्रममा चाहिँ ठेलो र छेलो, यो ठेलो वा छेलो हामीले के लेख्ने, त्यहाँ शुद्ध के हो त्यसको विषयमा पनि जानकारी गराइदिनु होला। र अन्य कुराहरू अब हामीले आफ्नो तर्फबाट संस्थागत रूपमा र व्यक्तिगत रूपमा गर्नुपर्ने सहयोगहरू तपाईँहरूलाई मेरो तर्फबाट रहन्छ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
लोसार र ल्होछार भने जस्तो केही फरक पर्दैन।
धन्यवाद।
ठिक भयो नि त, यत्तिकै काम चल्छ है।
अरू साथीहरू?
र अर्को एउटा विषय चाहिँ जस्तै गरेर तपाईँहरूको यो क्लबकै एउटा पदाधिकारी, पूर्व पदाधिकारीको रूपमा रहनुभएको डिबीजी राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकार हुनुहुन्छ, चित्रकलाको उहाँ चाहिँ माहिर हुनुहुन्छ। तपाईँहरूले यो मेलामा चाहिँ चित्रकला सम्बन्धी पनि केही कुराहरू जोडिदिएको भए अझ बेटर हुन्थ्यो भन्ने सुझाव है।
त्यहाँको स्थानीय सरकार हाम्रो देवीजाङ भएको नाताले के छ अब तपाईँ चाहिँ त्यो यहाँ एक हिसाबले भनौँ न त्यो क्षेत्रको चाहिँ पर्यटन प्रवर्धनमा ठ्याक्कै अहिले आएको कार्यकालसम्म तपाईँले ठ्याक्कै के के गर्नुभयो ठ्याक्कै भन्नु न एक दुईवटा पोइन्ट, ठ्याक्कै मैले यो यो गरेँ भनेर।
ठिक छ, ल धन्यवाद छ। यहाँ मैले हाम्रो अध्यक्षज्यूकै अनुमतिले चाहिँ केही कुराहरू चाहिँ भन्ने अनुमति चाहेँ है। हाम्रो अर्जुन सरले चाहिँ यो महिला सहभागिताको कुरा चाहिँ उठाउनु भएको छ, सुझाव दिनुभएको छ, त्यो सुझावको लागि चाहिँ धन्यवाद छ। अब यो समग्र नेपालकै स्थिति भन्नु पर्यो होइन, तर चाहिँ हाम्रो सिक्लेस युवा क्लबमा अहिले हामीले यो महिला भलिबल खेलकुद चाहिँ आयोजना गरेको लगभग चाहिँ 5-6 वर्ष जति मात्रै भएको छ। 5-6 वर्ष जति मात्रै भएको यो हामी अहिले पनि चाहिँ यो प्रारम्भिक चरणमा भएको कारणले अब यता चाहिँ पुरुष भलिबल पुरुष बास्केटबलको कुरा गर्नुहुन्छ भने हामीले 29-30 वर्ष भइसक्यो। अब महिला भलिबलको सवालमा चाहिँ बल्ल अब हामीले महिला दिदीबहिनीहरूलाई पनि खेलकुदमा चाहिँ सहभागिता गराउनुपर्छ भन्ने हिसाबले चाहिँ 5-6 वर्ष भएको छ। हामी अब पुरस्कारको कुरामा, राशिको कुरामा चाहिँ पछि यसको पनि अब हामी राम्रो हुँदै गयो भने पुरस्कार चाहिँ को राशि पनि बढाउँदै जानेछौँ। सुझावको लागि चाहिँ धन्यवाद छ। अनि त्यो दर्दको हिसाबले हेर्दाखेरि पनि पुरुषको चाहिँ जस्तो मानौ 20 टिम 30 टिम भएछ भने ट्याक्कै त्यसको आधी जस्तो हुने गर्छ कि होइन, तर हामीले सक्दो चाहिँ राम्रो गर्ने प्रयास गर्छौँ।
प्लेयरको स्ट्यान्डर्ड पनि प्लेयरको स्ट्यान्डर्ड कोही नेसनल लेभलको छ।
हो। अनि अर्को कुरा हाम्रो दिननाथ बराल दाइले चाहिँ सोध्नु भएको छ यो पर्यटकको सङ्ख्याको विषयमा अनि सडक यातायातको कुराहरूमा। अब हामी स्थानीय सरकार मावि एकको पनि म आफै प्रतिनिधि गर्ने भएको कारणले चाहिँ थोरै स्थानीय सरकारसँग जोडिएका कुरा पनि छन्। अब हामीले अहिले चाहिँ भन्ने पर्दाखेरि काउखोलाबाट, पोखरा काउखोलाबाट सिक्लेससम्मको चाहिँ हामी अहिले यो कालोपत्रे सडक चाहिँ बनाउने चरणमा छ। पहिलो खण्डको 10 किलोमिटर पोहोरै बनिसकेको छ, परार बनिसक्यो। अहिले चाहिँ तपाईँको फेरि दोस्रो खण्डको 10 किलोमिटरको पिच चाहिँ अहिले हामी अघिल्लो आर्थिक वर्षमा चाहिँ बाट काम गरेर चाहिँ लगभग त्यो पनि फिनिसिङको चरणमा छ। र अहिले हामी यो करेन्ट चाहिँ 81-82 को आर्थिक वर्षमा चाहिँ फेरि चाहिँ तेस्रो खण्डको रूपमा चाहिँ हामीले अघिल्लो पहिलो खण्ड र दोस्रो खण्डमा जतिको चाहिँ बजेट चाहिँ परेन, तर हामीले जति बजेट परेको छ त्यसको चाहिँ तेस्रो खण्डको काम चाहिँ अहिले हामीले सुरुवात गरिसकेका छ। लगभग 15-20 दिन जस्तो भएको छ। भोलि तपाईँहरूलाई पनि म निम्तो गर्छु, सिक्लेस आउनु होला मेलामा, हामी स्वागत गर्न चाहन्छौँ। त्यो आउने क्रममा चाहिँ बाटोमा देख्नुहुन्छ हामीले तेस्रो खण्डको काम चाहिँ लगभग चाहिँ अब बल्ल चाहिँ सुरुवात गर्न गइरहेका छौँ। र हाम्रो चाहना के भने पहिला चाहिँ यो बहुवर्षीय योजना अन्तर्गत थियो, तर बिचमा चाहिँ यो गण्डकी प्रदेश र सङ्घ सरकारको सम्पूरकमा भएको बजेट भएको कारणले हुनसक्छ, जहाँसम्म के कारणले हो होइन, सरकारको नीति पनि त्यो P1 P2 P3 भनेर चाहिँ उनीहरूले प्रायोरिटी 1 प्रायोरिटी 2 प्रायोरिटी 3 भनेर चाहिँ तोकिँदो रहेछ। अनि त्यो प्रायोरिटी 1मा चाहिँ परेन, पारेन परेन होइन, त्यो कारणले चाहिँ त्यो बहुवर्षीयको काम चाहिँ थोरै रोकिएर अहिले चाहिँ हामीले सङ्घ सरकारबाटै भए पनि चाहिँ तेस्रो चरणको काम चाहिँ अहिले भइरहेको छ। म यो जानकारी गराउन चाहन्छु। अनि हामीले मेलामा चाहिँ छुटको विषयमा कुरा गर्दाखेरि हामीले अन्य ठाउँको तुलनामा भन्दा सिक्लेसमा चाहिँ यहाँले एकदमै चाहिँ सोलिड प्राइसमा चाहिँ यहाँले पाउनुहुन्छ। हाम्रो सुरज दाई गएर पनि आउनु भएको छ होइन, अन्य ठाउँको होइन, यो पर्यटकीय ठाउँ भनेर गनिएका अन्य ठाउँको भन्दा तपाईँको 100, 200, 300, 400सम्मको चाहिँ छुट चाहिँ कम चाहिँ यहाँले पाउनुहुन्छ है। अहिले पनि हामीले प्याकेजमै चाहिँ होटल समिति, होमस्टे समितिको चाहिँ बैठकबाटै उहाँहरूले निर्णय गरेर चाहिँ यति यति चाहिँ हामीले प्याकेजमा गर्ने भनेर चाहिँ त्यो निर्णय भएको कारणले अन्य ठाउँको भन्दा चाहिँ यहाँले सुलभ चाहिँ मा चाहिँ बस्न सक्नुहुन्छ र पाइराख्नु भएको छ। अर्को अब सुरज श्रेष्ठ दाइले भन्नुभएको सुझाव पनि राम्रो हो। हामी अब यो लोकल फुडहरू होइन, जति पनि चाहिँ अर्ग्यानिक कुराहरू खुवाउने खुवाउने भन्छौँ, यसमा चाहिँ हामीले स्वीकार्नुपर्छ। किन भन्दाखेरि अब मान्छे कस्तो भइदियो भने सिक्लेसको मात्र नभएर समग्र सबै ठाउँको मान्छे थोरै विलासीतिर जान थालेका छन् होइन। त्यो कारणले कृषितिर पनि चाहिँ ध्यान चाहिँ पुर्याउन सक्यो भने त्यहाँकै आलु चाहिँ हामीले उत्पादन गरेर खुवाउन सक्ने स्थिति या त्यहाँकै चाहिँ तपाईँको अन्य तरकारीहरू पनि हामीले खुवाउन सकिन्छ कि भन्ने प्रयास चाहिँ नभए होइन, भएको छ। तर अहिले हाम्रो पछिल्लो क्रममा सिक्लेसको कुरो गर्नुहुन्छ भने सिजनमा चाहिँ दैनिक चाहिँ तपाईँको 1500-2000 जस्तो पाहुनाहरू आइरहेको स्थिति छ होइन।
अहिले 50,000 भनेको त्यहाँ अस्ति यो आर्थिक कारोबार मिडियामा।
अनि त्यो 1500-2000 पाहुनालाई पुर्याउन सक्ने चाहिँ लोकल अर्ग्यानिक फुड चाहिँ बनाउन नसकेको स्थिति चाहिँ साँचो हो होइन। त्यसमा चाहिँ हाम्रो ध्यान चाहिँ गएको छ। अनि अर्को कुरो अब हाम्रो देवी दाई पनि यहीँ हुनुहुन्छ। हामीले पहिला एकचोटि चाहिँ सिक्लेस मेलाकै बेलामा चाहिँ हाम्रो क्यानभासमा सिक्लेस भनेर चाहिँ एकचोटि हामीले त्यो कार्यक्रम पनि हामीले गरेका थियौँ होइन। सिक्लेस क्यानभासमा सिक्लेस भनेर चाहिँ ट्याक्कै सिक्लेस मेलाकै बेलामा चाहिँ हामीले त्यो कार्यक्रम पनि गऱ्यौँ। र अस्ति हाम्रो व्यक्तिगत हिसाबले देवी दाई र मेरो बिचमा पनि चाहिँ कुरो भएको थियो। यही मेलाकै सन्दर्भमा नभए तापनि हामीले स्थानीय सरकारसँग चाहिँ समन्वय गरेर एकचोटि फेरि सिक्लेसको पर्यटन प्रवर्धनको लागि चाहिँ एउटा यो खालको चाहिँ आर्ट एक्जिबिसन सम्बन्धी या चाहिँ यस्तै क्यानभास सम्बन्धीको कार्यक्रम गरौँ है भनेर चाहिँ उहाँसँग अनौपचारिक हिसाबले चाहिँ कुरा भएको छ है। अनि यो अब छेलो र ठेलोको विषयमा चाहिँ हाम्रो ठेलो संयोजक पनि यहीँ हुनुभएको कारणले थोरै चाहिँ यहाँले अहिले उहाँले चाहिँ भन्नुहुन्छ। अब हाम्रो दिनाथ बरालजीले चाहिँ मलाई सोध्नु भएको छ अहिलेसम्म गरेको काम चाहिँ 1 2 3 भनेर चाहिँ भनिदिनु पर्यो भन्ने कुरो भएको छ।
के
अब स्थानीय तह वडा भनेको थोरै के रहेछ भने म आफूले अनुभव गरेको हामीले ठुल्ठुलो बजेटको काम, विकास निर्माणको काम चाहिँ हामीले गर्ने हैसियत हामीले राख्दैनौँ। हामीले गर्ने स्थानीय तहले स्थानीय वडाहरूले गर्ने भनेको के रहेछ भने त्यही माथि झन् हामी गाउँपालिकाको वडा, महानगरपालिकाको वडातिर चाहिँ तपाईँहरू जानुभयो भने वडा महानगरपालिकाको वडाकै वार्षिक बजेटको कुरो गर्नुहुन्छ भने 5-7 करोड 8-10 करोडसम्मको चाहिँ वडाकै चाहिँ बजेटहरू हुन्छ। अब गाउँपालिकाको बजेट वडाको बजेटको कुरो गर्नुहुन्छ भने हामीले गत आर्थिक वर्षमा चाहिँ हामीले जम्मा चाहिँ तपाईँको 55-60 लाख हामीले बाँड्न पाएको। अब मावि एकमा 55-60 लाखले 10वटा टोलाहरू छन्, आमा समूह छन्, युवा क्लब छन् होइन। स्वास्थ्यमा हेर्नु पर्यो, शिक्षामा हेर्नु पर्यो गर्दाखेरि तपाईँको त्यो 1-1.5 लाख 1-1.5 लाख जस्तो टुक्रे बजेटहरू हामीले गर्नुपर्ने बाध्यता छ। बाध्यता अब त्यो 1-1.5 लाखले देखिने भनेको केही पनि होइन। त्यो कारणले स्थानीय तहले चाहिँ के रहेछ भने म आफूलाई अनुभव गरेको हामीले व्यक्तिको सेवा प्रवाहलाई चाहिँ हामीले चाहिँ सहज बनाउनु पर्ने रहेछ भन्ने चाहिँ मैले अनुभूति गरिसकेपछि मेरै कार्यकालबाट चाहिँ हामीले 1 2 3 रूपमै गर्दाखेरि हामीले एउटा घुम्ती सेवा हामीले गर्ने गर्छौँ। घुम्ती सेवा भनेको हामी एकचोटि खिलाङमा आउँछौँ, एकचोटि हामी यहाँ पोखरामा आउँछौँ, किनकि सिक्लेसबाट मावि एकबाट चाहिँ पोखरा आएर बसोबास गर्ने जो बसोबास गर्नुहुन्न आधी जति जनसङ्ख्या यहाँ हुनुहुन्छ, यहाँ उहाँहरूको लागि र चाहिँ खिलाङ पनि सिक्लेसबाट थोरै टाढा भएको कारणले चाहिँ हामीले प्रत्येक 2-2 महिनामा चाहिँ 3-4 दिन 3-4 दिनको पिरियडमा चाहिँ हामीले उहाँहरूको घुम्ती सेवा कार्यक्रम चाहिँ मैले यहाँ गर्दै आइरहेको छु। हामी चाहिँ लगभग यो 16औँ 17औँ चरणमा हामी पुगिसकेका छौँ, हामी यतिचोटि गरिसकेका छौँ। एउटा चाहिँ काम मैले देखिने गरी काम गरेको चाहिँ एउटा चाहिँ प्रयास चाहिँ मैले यो गरेका छौँ। यो सेवाग्राहीहरूको सहजतालाई चाहिँ हामीले ध्यान दिनुपर्छ, सेवा प्रवाहलाई राम्रो गर्नुपर्छ भन्ने हिसाबले। सेकेन्ड कुरा अब अन्य वडामा चाहिँ के कसरी गरिराख्नु भएको छ, मेरो वडामा चाहिँ मैले हरेक कामको चाहिँ सिफारिसहरू चाहिँ मैले यो मोबाइलको गुगल ड्राइभबाटै मैले गरिरहेको छु। मैले चाहिँ कलमले लेख्ने, लेटर प्याड बोक्दै हिँड्ने स्थिति मैले गर्दिनँ। यो गुगल ड्राइभबाटै चाहिँ मैले सबै कामहरू चाहिँ सिफारिसको कामहरू चाहिँ मोबाइलबाटै बनाइरहेको अवस्था छ। त्यो भइसकेपछि अफिसै बोकेर हिँड्नुपर्ने स्थिति चाहिँ छैन। अन्य वडामा चाहिँ अहिले यो चाहिँ त्यति भइसकेको छैन जस्तो लाग्छ, तर मैले चाहिँ यो काम गरिरहेको छु। अनि थर्ड कुरा के हो भने मैले चाहिँ दलित विद्यार्थीहरू जो चाहिँ मावि एकमा चाहिँ अध्ययनरत हुनुहुन्छ उहाँहरूको चाहिँ तपाईँको एसई दिएर चाहिँ पोखरा आइसकेपछि हामीसँग मावि अन्नपूर्ण मावि सिक्लेस र चाहिँ दुधपोखरी मावि सोँदा भनेर चाहिँ दुईवटा मावि छन्। दुईवटा माविबाट एसई दिएर प्लस टूको लागि चाहिँ पोखरा झर्ने दलित विद्यार्थीहरू जति सङ्ख्यामा हुनुहुन्छ उहाँहरूको चाहिँ पठन पाठनको जिम्मा चाहिँ वडा कार्यालयले लिएको छ। म आइसकेपछि चाहिँ सबै चाहिँ उहाँहरूको आर्थिक अवस्था कमजोर भएको कारणले पढ्न पाएन भन्ने स्थिति हुन्छ भन्ने भएपछि दलित विद्यार्थीहरूलाई चाहिँ वडाले पढाइरहेको अवस्था छ। अन्य अब विकास निर्माणको कामहरू हेर्दाखेरि अब यहाँले देख्नुहुन्छ, भोलि सिक्लेस पुग्नु भएपछि मैले भन्दाखेरि यहाँ गफ लागे जस्तो होला, तर चाहिँ सिक्लेस नै जानु भएपछि त्यो बस पार्कमा चाहिँ अब अघि नै भन्यो बाटोको पिचको काम हामीले गर्न सक्दैन, हामीले चाहिँ माग गर्ने हो होइन, बजेटिङ गर्न सक्दैनौँ। सामान्य सोलिङको कामहरू, ढलानको कामहरू चाहिँ हामीले गर्छौँ, तर हामीले बस पार्क चाहिँ पहिला चाहिँ नभएको चाहिँ तपाईँको अव्यवस्थित भएको बस पार्कको ढलानदेखि लिएर सिँढी बाटो निर्माणदेखि लिएर अहिले पछिल्लो क्रममा चाहिँ पर्यटन मन्त्रालयसँगको साझेदारीमा चाहिँ हामीले लगभग यो 78-79 सालकै बजेट हो, योजना हो, त्यसलाई चाहिँ हामीले अन्तिम अन्तिम चरणमा पुगेको छ। अहिले सिक्लेस गाउँमा चाहिँ हामीले सिसी क्यामेराहरू पनि चाहिँ जडान कार्य गरेका छौँ। सबै चाहिँ तपाईँको सिक्लेस गाउँभरिको 64वटा स्थानमा चाहिँ हामीले सिसी क्यामेरा जोडेका छौँ। त्यो सिसी क्यामेराबाट चाहिँ सबै मोनिटरिङको कामहरू चाहिँ हामीले वडा कार्यालयले गर्छौँ। र चाहिँ त्यो काम के भने दुईवटा कुरो छ, एउटा पर्यटकको चाहिँ सुरक्षालाई हामीले मध्यनजर गरेका छौँ, कति पर्यटकहरू आए गए, ट्र्याकिङको कुराहरू कति घटनाहरू हुन सक्छन् त्यसलाई हेरेका छौँ। सेकेन्ड कुरो स्थानीयकै सुरक्षालाई पनि हामीले ध्यानमा दिएका छौँ। त्यो कारणले चाहिँ पब्लिक जोनहरूमा चाहिँ हामीले 64वटा सिसी क्यामेरा जडान गरेका छौँ। सिँढी बाटोको निर्माणको क्रम पनि हामीले चाहिँ अहिले सिक्लेस गइसकेपछि प्राय मुख्य सडकहरूमा चाहिँ तपाईँले सिँढी बाटोहरू चाहिँ देख्नुहुन्छ। यति नै हो है त। अनि अर्को अब पर्यटनको कुरो गर्नुहुन्छ भने हामीले कपुचे, कोरी र थप चाहिँ यता चार हिलको कुरालाई पनि अझै थप प्रमोट गर्ने भनेर गाउँपालिका एकासँग चाहिँ साझेदारीमा कामहरू गरिरहेको छ।
यसमा
जस्तै यसमा थोरै कुरा जोडेँ है मैले, जस्तै यो दलित विद्यार्थीहरू कतिजना पढ्नुभएको छ अहिले तपाईँहरूबाट ठ्याक्कै अहिले स्टिल कतिबाट हुनुहुन्छ होइन, एउटा कुरा
अब हामीले जस्तो तपाईँको सबभन्दा सुरुवातको वर्षमा चाहिँ हामीले जम्मा दलित विद्यार्थीहरू 4जना थिए।
सुरुको 4जना हजुर।
अब अहिले चाहिँ तपाईँको 9जना पुग्यो यही वर्ष होइन, गर्दाखेरि चाहिँ 13जना जस्तो पुगेको छ। फेरि उहाँहरू चाहिँ +2 पढाइसकेपछि थप अध्ययनको लागि चाहिँ उहाँहरू आफ्नो हिसाबले व्यवस्थापन गर्नुहुन्छ, तर वडा कार्यालयले चाहिँ सम्बन्धित कलेजमा चाहिँ समन्वय गरेर अझ सक्दो चाहिँ आर्थिक सहुलियत गर्नु भनेर हाम्रो रिजल्ट के देख्यो भने त्यो चाहिँ हामीले त्यो व्यवस्था गरिदिएको कारणले पैसाकै कारणले पढ्न पाएन भन्ने सङ्ख्या पनि अहिले रहेन कि अहिले पढ्ने वातावरण चाहिँ त्यसरी भएको छ। त्यसको अलावा अब जो चाहिँ गैर दलित हुनुहुन्छ तर आर्थिक अवस्था कमजोर भएकोहरूको सवालमा चाहिँ हामीले कलेजसँगहरूसँग चाहिँ समन्वय गरिरहेको छ।
अर्को कुरा जस्तै यो 100 र 400 छुट भन्नुभयो, ठ्याक्कै कतिको छुट भन्ने कुरा आएन एउटा कुरो।
म एउटा कुरा थप्न चाहन्छु है,
अर्को कुरो त्यो कति पर्यटकलाई एकै दिन राख्नुहुन्छ, जस्तै पोखरा क्षेत्रमा लेक साइडको क्षेत्र भनौँ न यो क्षेत्रमा 40,000 एकै दिन राख्न सक्ने भन्ने यताको दाबी छ, तपाईँहरूको दाबी कति हो त्यो कुरा नि आओस् न।
हाम्रो दाबी त जस्तो अहिलेसम्म हामीले पालेको होमस्टे र होटेलकै कुरो गर्नु भने हामीले 2500सम्म हामीले पाल्न सकेका छौँ अहिले होइन एक रातमा।
एक रातमा।
तर फेरि चाहिँ सिक्लेस चाहिँ सबै घरहरू चाहिँ सिक्लेसको घरको संरचना हेर्नुहुन्छ भने सबै होमस्टेको लागि योग्य घरहरू छन्। त्यही कारणले मेलामा आउने चाहिँ जस्तो 2000 भन्दा 2500 भन्दा बढी भइदियो भने के गर्ने भन्ने सवालमा कुरा आयो भने हामीले प्रत्येक घर घरमा चाहिँ हामीले युवा क्लबसँग आमोसम्म समन्वय गरेर प्रत्येक टोल टोलमा समाज घरहरू छन्, समाज घरहरू बस्ने मिल्ने गरी मिलाएको छ। एउटा चाहिँ त्यो छ होइन, त्यो पनि चाहिँ नभएर फेरि व्यक्ति जस्तो मेरै घरमा अहिले होमस्टे होटेल छैन, तर मेरो घरमा चाहिँ मैले चाहिँ केही नभनिकन 4-5 जना पाहुनालाई राख्न सक्ने चाहिँ खालको चाहिँ स्ट्रक्चर मैले बनाएको छु। भनेपछि प्राय अधिकांश घरहरू चाहिँ त्यसरी बनाएको छ। र चाहिँ प्याकेजको कुरो गर्ने हो भने अहिले जस्तो हामीले अब होमस्टे सामुदायिक होमस्टेहरूले चाहिँ 1100मा प्याकेज दिइराख्नु भएको छ होइन। अनि हाम्रो होटेल व्यवसायी साथीहरूले चाहिँ समितिले चाहिँ 1200 हो, तर चाहिँ एट्याच सहितको ठाउँमा बस्ने स्थिति हो भने त्यो अनुसार चाहिँ 100-200 रुपियाँ चाहिँ उहाँहरूले थप गरेर चाहिँ त्यसरी लिने गर्नुभएको छ।
एउटा थप्छु है म है। जस्तै यो अब अहिलेको 30औँ वार्षिक तथा माघे संक्रान्ति मेला 30औँ चाहिँ मा चाहिँ हामी अब चलिरहेको अवस्थामा हामी आफ्नो चाहिँ गाउँको कला संस्कृति देखाउनुपर्छ यताउता भनेर हामी जति पनि लागि परेका छौँ। पोखरामा हुने अधिकांश मेला महोत्सव झाँकीदेखि लिएर र्यालीमा हिँड्नु पऱ्यो भने चाहिँ हामी तपाईँको चाहिँ छ्याडु बोकेर दुनियाँभाँतीको नक्कल पारेर के गरेर चाहिँ होइन कति चाहिँ गुरुङ ड्रेसमा सजिएर चाहिँ अर्काको मेलामा चाहिँ तपाईँहरू हिँड्नुहुन्छ, तर आफ्नै मेलामा चाहिँ आफ्नो गुरुङ आफ्नो चाहिँ वेशभूषामा पनि कोही पनि सजिएको देखिँदैन। र त्यो छ्याडु जस्तोदेखि लिएर तपाईँको चाहिँ त्यो टोल सिक्लेस भनेको त सबैभन्दा ठुलो गुरुङ गाउँ होइन, त्यो ठाउँको प्रत्येक चाहिँ टोलहरूमा, टोल मात्रै कति टोल छ त्यहाँ, बाबा समूह र आमा समूहमा कति छ, युवाहरू त्यो ठाउँमा कति धेरै छ, र पनि आफ्नो ठाउँको लागि प्रचार प्रसारको लागि भनेर आफ्नै त्यहाँको गुरुङहरू चाहिँ आफ्नो चाहिँ वेशभूषामा सजिएको देखिँदैन र झाँकीहरू निकालिएको देखिँदैन। यस्तो ठुलो यो त कुम्भ मेलालाई भन्छु मैले होइन, त्यो मेलामा पनि तपाईँहरूको प्रत्येक टोल टोलबाट चाहिँ एउटा चाहिँ झाँकी निकाल्ने, त्यो झाँकीलाई चाहिँ प्रथम द्वितीय तृतीय गरेर चाहिँ तपाईँहरूले चाहिँ पुरस्कार व्यवस्था गरिदिने गऱ्यो भने कमसेकम बाहिरबाट आउने आगन्तुक जति पनि चाहिँ पाहुनाहरूले पनि यो ओहो यो गाउँमा आउँदाखेरि त कमसेकम यो कला संस्कृतिले भरिएको यस्तो कुरो देख्न पाइँदो रहेछ भन्ने कुरो एउटा चाहिँ सुनमा सुगन्ध थपिन्थ्यो कि। मैले पहिलेबाट खड्किएको कुरो मैले पहिलेपटक धेरै पटक भनिसकेँ होइन, र पनि गाउँमा गयो भने हामी यसरी ठ्याक्कै यही हो कि तपाईँहरू जसरी बस्नुभएको छ हामी गाउँमा गयो भने त्यही हो, कसैले पनि गुरुङ ड्रेसमा त्यहाँ पहिरिएको देखिन्न त्यहाँ होइन। हामी भन्ने बेलामा चाहिँ हामी आफ्नो कला संस्कृति जोगाउनुपर्छ भनेर भन्छौँ, अर्ग्यानिक खानुपर्छ भनेर भन्छौँ, र यहीँबाट ब्रोइलर कुखुरा पुगिरहेको हुन्छ, यहीँबाट काउली बन्दा पुगिरहेको हुन्छ, यहीँबाट आलु पुगिरहेको हुन्छ, र पनि के अब कुनै कुनै एका दुई घरमा उहाँ भएकोहरूले चाहिँ गरिरहेको अवस्थाहरू छ। मैले भन्न खोजेको यति हो कि आफ्नो कला संस्कृति देखाउनको लागि कमसेकम दिनको एकचोटि दुईचोटि भए पनि छाँडो बजाइदिनु न यार, त्यहाँ नचाइदिनु न होइन, कति राम्रो हुन्छ भन्ने चाहिँ मेरो सुझाव मात्रै है, फेरि यसमा चाहिँ अन्यथा नसोच्नु।
धन्यवाद छ। हाम्रो राम दाइले राम्रो विषयमा चाहिँ कुरा जिज्ञासा राख्नु भएको छ।
उत्पादनमा जोड्नु पर्यो, उत्पादनमा जोड दिनु पर्यो, ठाउँ छ नि त।
हाम्रो बुझाइमा जस्तो सिक्लेस चाहिँ गुरुङहरूको अब यो संस्कार संस्कृतिको चाहिँ धनी गाउँ र चाहिँ आज हाम्रो गुरुङ समुदायमा त के भन्छ भने एकचोटि तपाईँ अब गुरुङ पुरोहित हामीले पोजी भन्छौँ, घेर्पी भन्छौँ, वनबोगाउँ भन्छौँ, त्यो एकचोटि चाहिँ पुरोहित सिक्नको लागि भए पनि या शास्त्र हरायो भने सिक्लेस जानु है भन्ने चाहिँ मान्यता छ होइन। त्यो मान्यताको कारणले चाहिँ सिक्लेस ऐतिहासिक रूपले सांस्कृतिक हिसाबले कतिको महत्त्व छ भन्ने कुरा चाहिँ दर्शाउँछ। अब राम दाईले सोध्नु भएको छाँडोको विषयमा सिक्लेसको कुरामा चाहिँ सन्दर्भमा कुरा गर्ने हो भने छाँडो अब यता चाहिँ पहिला हामीले हेर्ने हो भने अब समाज भन्छ नि त, समाज त परिवर्तनशील छ होइन। माथि खोला सोथरको समाजको संस्कृतिलाई हामीले सिक्लेसमा अवलम्बन गर्न सकेनौँ, सिक्लेसमा चाहिँ भएको संस्कृतिलाई बजारतिर चाहिँ अवलम्बन गर्न सकिएन। किन भन्दाखेरि कहीँ न कहीँ चाहिँ अन्य समुदायसँग अन्य संस्कृतिसँग चाहिँ त्यो घुलमिल हुँदै अन्तर्क्रिया हुँदै गएपछि फरक हिसाबले चाहिँ हुँदै गयो।
हजुर बहिनी, हजुर म अब आउँछु होला 15 मिनटमा, एउटा कार्यक्रममा थियो त्यही भएर कि।
अब छाँडोको कुरा गर्नुहुन्छ भने सिक्लेसमा अहिलेसम्म पनि छाँडोलाई चाहिँ राम्रो काममा अहिलेसम्म बजाएको मैले थाहा पाएको छैन।
ए म 15 मिनट कार्यक्रममा थिएँ कि यहाँ त्यो सिक्लेस त्यो माघे
होइन
एकदम।
सङ्क्रान्ति मेलाको प्रेस मिट थियो, अनि प्रेस मिटमै थिएँ कि म, त्यही भएर हो।
हामीले अहिलेसम्म चाहिँ छाँडोलाई राम्रो काममा चाहिँ बजाएको छैन।
ल अहिले 15-20 मिनट लाग्छ है।
हामीले कति बेला बजाउँछौँ भन्दाखेरि आर्गुङ गर्दाखेरि होइन, मान्छेको अशुभ कार्य आर्गुङ गर्दाखेरि तपाईँको चाहिँ त्यो आर्गुङ चाहिँ पहिलो, दोस्रो र तेस्रो दिन हुन्छ।
त्यहाँ सुन्नु न, अनि कहानी मोबाइलमा कुरा गर्ने कुरा गर्ने।
दोस्रो दिनमा चाहिँ हामीले त्यो मर्ने व्यक्ति जसको चाहिँ मृतक चाहिँ उसको छ, उसको आँसु लिएर आइसकेपछि फर्किने बेलाबाट चाहिँ बल्ल चाहिँ त्यहाँ छाँडो हामीले बजाउँदै बल्ल छाँडो नाचेको अवस्था छ। छाँडो नाच्दाखेरि पनि यतातिर चाहिँ नाच्नेहरूले कसरी कुन शास्त्र पढेर चाहिँ बजाउँछ मलाई थाहा छैन, तर माथितिरको कुरो गर्नुहुन्छ भने माथि चाहिँ हामीले सुरुबाटै चाहिँ छाँडो नाच्ने बेलामा चाहिँ सुरुवातमै गीत गाएर बल्ल चाहिँ स्याहार आयो बर स्याहार यो पोहोर आयो बर पोहोर यो भनेर चाहिँ त्यसरी चाहिँ गाउँदै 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 चाहिँ यसरी बजाएको स्थिति छ भने मैले ठिकै भनेँ होइन। अनि त्यो कारणले छाँडोको सवालमा चाहिँ यो भयो। तर हाम्रो कन्सर्न के भने संस्कृति सँग पनि जोडेको कारणले सांस्कृतिक पाटोलाई पनि देखाउनुपर्छ भनेर चाहिँ रामदानले भन्नुभएको छ। अस्ति भर्खरै मात्र अहिले हामीले वडा कार्यालयबाट पनि हामीले सिक्लेसको एउटा सांस्कृतिक समूह गठन गर्ने भनेर चाहिँ बजेटिङ हामीले गरेका छौँ। बजेट गरेर अहिले चाहिँ तपाईँको एउटा तदर्थ समिति पनि हामीले गठन गरिसकेका छ। त्यो तदर्थ समितिले चाहिँ के गर्ने भनेर चाहिँ हामीले काम गरेका छौँ भने त्यो तदर्थ समिति मार्फत चाहिँ हामीले एउटा सिक्लेस सांस्कृतिक समूह चाहिँ दर्ता गरेर त्यो समूहले जस्तो घाटो 5-7 मिनटको, सोरठी 5-7 मिनटको, कृष्ण चरित्र 5-7 मिनटको, थिएटर 5-7 मिनटको लगायत गुरुङ कल्चरसँग चाहिँ रिलेटेड यो बढी मात्रामा अहिले पछिल्लो क्रममा यो साउन्ड अब मुखले यो म्युजिक साउन्ड सिस्टमहरू आउन थाल्यो, त्योभन्दा पनि मुखले गाएर नाचेर चाहिँ त्यो खालको चाहिँ कल्चर हामीले डेभलप गर्ने भनेर चाहिँ हामीले पाँच सातवटा केही नभनिकन चाहिँ 8-9वटा चाहिँ आइटमहरू मुखले गाउने, जस्तो कृष्ण चरित्र, घाटो, सोरठी, अब तपाईँको चाहिँ थिएटर लगायतको चाहिँ के के हुन्छ हामीले चाहिँ 8-9वटा आइटम बनाउने र त्यो 8-9वटा आइटम चाहिँ हामीले त्यो सांस्कृतिक समूह मार्फत चाहिँ हरेक बेलुकामा एउटा टाइम तोक्ने र टाइम तोकिसकेपछि आउने पाहुनाहरूलाई चाहिँ हामीले होटल समिति, होमस्टे समिति, आमा समूह चाहिँ समन्वय गरेर त्यो समितिमा सबै हुनुहुन्छ, युवा क्लब पनि हुनुहुन्छ, त्यो समितिबाट चाहिँ हामीले उहाँलाई सो गर्ने, सो गरे बापत हामीले चाहिँ सर्टेन 50 रुपियाँ 100 रुपियाँ कति चाहिँ गर्न सकिन्छ त्यो हामीले चाहिँ उठाउने र चाहिँ त्यो प्रवेश शुल्क बाबत उठाएर चाहिँ त्यसको पैसा हामीले चाहिँ 50% सम्बन्धित कलाकारले नै, जो जो कलाकारहरू त्यो समूहमा हुनुहुन्छ उहाँले दिने, 25% चाहिँ कोषमा राख्ने, 25% चाहिँ हामीले त्यहाँको गाउँको सामाजिक चाहिँ तपाईँको विकासमा निर्माण गर्ने भनेर चाहिँ यो चरणको कामहरू भइरहेको छ। त्यो गऱ्यो भने कमसेकम सिक्लेस आउँदाखेरि मैले घाटो हेर्न पाएँ है, सोरठी हेर्न पाएँ है, अब कृष्ण चरित्र हेर्न पाएँ भन्ने चाहिँ त्यो कन्सेप्टले चाहिँ अहिले हामीले त्यो बनाइरहेको छौँ।
ल हुन्छ, धन्यवाद छ। अब चाहिँ यो अघि हाम्रो सरोज सरले पनि भन्नुभयो छेलो हो कि ठेलो हो, यस सन्दर्भमा चाहिँ हाम्रो संयोजकज्यू नै अहिले यहाँ उपस्थित हुनुहुन्छ, अग्रज हाम्रो क्याप्टेन लोककृष्ण गुरुङज्यूले चाहिँ छेलो ठेलो लगायत चाहिँ समग्र
लोसार र लोसार भने जस्तै हो कि होइन? त्यही हो,
यो प्रतियोगिताको बारेमा चाहिँ जानकारी
दुइटै प्रयोगमा हुन्छ। लोसार
लोसार कि लोसार भने जस्तै हो।
गराइदिनु।
लोसार लोसार
जस दाइले भन्नुभएको अघि जोड्न खोज्नु भएको कुराहरू केही वेशभूषाको कुराहरू चाहिँ हामी जोड्न सक्छौँ होइन, त्यो सांस्कृतिक पाटोलाई छोडेर होइन, अब वेशभूषालाई अब त्यहाँ देखाउन मिल्ने खालको सांस्कृतिक पाटोहरूलाई चाहिँ हामी।
वेशभूषा जेन्युन कुरा हो।
अरूको कार्यक्रममा हिँडिरहेको हुन्छ, आफ्नै कार्यक्रममा हिँड्दैन। त्यही भन्नु खोजेको कि मैले, अरू फेरि केही पनि होइन।
ल, धन्यवाद। हाम्रो
चिटिक्क परेर हिँड्छ अरूको कार्यक्रममा होइन, आफ्नैमा चाहिँ अब।
खाजा
नवनिर्वाचित
खाजा बिहान खाजा खाजा
युवा क्लब सिक्लेस युवा क्लबका अध्यक्षज्यू र हाम्रो माघी 1 वार्ड नम्बर 1 का अध्यक्षज्यू र माघी 1 वार्ड नम्बर 2 का अध्यक्षज्यू लगायत हाम्रो पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण हाम्रो सिक्लेसको साथीहरू, म मेरो नमस्कार छ। यो मलाई अब यो ठेलोको बारेमा बताउनु भन्नुभयो, ठेलो या छेलो, यसको बारेमा म पछि आउनेछु। सुरुमा हाम्रो यो ठेलो हान्ने प्रक्रिया, सिक्लेसमा ठेलो हान्ने प्रक्रिया लगभग लगभग हामीले अध्ययन गर्दाखेरि 200 वर्ष पुरानो, 200 वर्षभन्दा पुरा बढी भइसकेको हामीले पाएका छौँ। र जसले ठेलो जितेको छ त्यो मान्छेहरूको ठेलो विजेताहरूको पनि अब मेरो बाजे मेरो बराजुले पनि ठेलो जितेको भन्दाखेरि त्यो लगभग लगभग 200 वर्षको पुग्ने रहेछ। यो किन कसरी त्यहाँ ठेलो हान्ने यो प्रक्रिया ठेलो चाहिँ मेला कसरी सुरु भयो भन्दाखेरि सिक्लेसमा अब धर्मको ठाउँ जहाँ जहाँ ठेलो हान्छ धर्मथरको माथि हाम्रो एउटा भूमि छ, त्यहाँ हाम्रो देउता छ, त्यो सब त्यहाँ सालको 3 पटक पुज्ने देउता त्यहाँ भूमि छ। त्यहाँ त्यसको ठ्याक्कै काखमा माउदु किफू भनेर आजकल प्रख्यात छ। माघे सङ्क्रान्तिको दिनमा हामी बिहानै सबै त्यहाँ स्नान गरेर पवित्र त्यहाँ स्नान गरेपछि हामी त्यहाँ एउटा पवित्र हुन्छ, मुक्ति प्राप्त हुन्छ भन्ने चाहिँ एउटा कथान छ। त्यसले गर्दाखेरि हामी त्यहाँ जान्छौँ र हामी त्यसमा नुहाउँछौँ। र यो पनि त्यहाँ सुनेको हामीले बुढोपाकाले भनेको सुनेका छौँ कि त्यो पानी माघे सङ्क्रान्ति पुस मसान्त, पुस र माघे सङ्क्रान्तिको दिनमा पुस मसान्तको राति 12 बजेपछि त्यो पानी मूल फुट्छ।
यताबाट निस्केर जाने,
पहिलो जमानामा त्यो 12 बजे हिउँदको बेलामा सबै मूल चाहिँ हिउँदमा के अरे बर्खामा फुट्ने, त्यहाँ चाहिँ पानी हिउँदमा माघ यो पुस र माघको माघे सङ्क्रान्तिको मसान्तको 12 बजे त्यहाँ मूल फुट्छ भनेपछि यो अचम्मको चिज भयो। के भयो भन्दाखेरि त्यहाँ त सबै मान्छे त्यहाँ झुम्बिन गयो। माउदु भनेको त्यो माउदु मान्छेहरू सबै त्यहाँ झुम्बिन गएपछि त्यो ठाउँको नाउँ माउदु रहन गयो। त्यहाँ तीर्थ गरेपछि अनि एउटा हेर्ने त्यस्तै विद्या त्यहाँ शास्त्र हेर्ने मान्छेहरूले त्यहाँ जानी बुझ्ने मान्छेले के भन्यो भने यो तीर्थ गरेपछि हामीले त्यो दिनमा 100 जनाको चाहिँ अनुहार हेर्न पायो भने पवित्र हुन्छ रे भनेर चाहिँ अब त्यहाँ त्यो 100 जना कसरी जुटाउने भन्दाखेरि त ल अब एउटा चाहिँ यस्तो के अरे हामीले ठेला हान्ने चाहिँ एउटा प्रोग्राम बनाऊँ र त्यसमा जहाँ कि हामीले चाहिँ 100 जना जम्मा गर्न सकोस् र हामीले त्यो 100 जनाको एउटाले एउटाको अनुहार हेरेपछि 100 जनाको अनुहार हेरेपछि हामी मोक्ष प्राप्त हुन्छ भन्ने त्यो भएपछि अनि त्यहाँ चाहिँ त्यो ठेला हान्न सुरु गर्यो। ठेला हान्न सुरु गरेपछि बोटमा उता वरिपरिको छिमेकी गाउँहरूको मान्छेहरू आएपछि त्यहाँ ठेला हान्न सुरु गरेपछि अनि त्यहाँ 100 जनाको आउनु भयो। यसरी त्यो प्रक्रिया सुरु भयो।